नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको विथिति, भ्रष्टाचार र पछिल्लो राजनीतिक समसामयिक विषयहरू उठान गर्ने गर्दछौँ। सही क्रममा हामी उपस्थित भएका छौँ। कृपया तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला, किनभने हामीले यो कार्यक्रम मार्फत तपाईँहरूलाई सत्य तथ्य घटनाहरूको बारेमा विवरण दिने गर्दछौँ। आज दिनभर कहाँ के भइरहेको छ त, आज दिनभर के चलिरह्यो त नेपालभित्र, रातभर र दिनभर परेको पानीले गर्दा कहाँ कहाँ कति क्षति गर्यो त, त्यसबारेमा पनि हामीले तपाईँहरूलाई जानकारी दिनेछौँ। कुन कुन अवरुद्ध सडकहरू अवरुद्ध भएका छन् त, चाइना पुगेका प्रधानमन्त्री केपी शर्मा ओलीले कस्तो खालको घोषणा गरे, अर्थात् इन्डिया र चाइनासँग के सहमति गरे त, यसबारेमा पनि आजको समाचारमा हामीले तपाईँहरूलाई जानकारी दिनेछौँ। भने सहकारी सम्बन्धी पनि आजको समाचारमा विशेष रिपोर्ट रहेको छ। भने जीबी राई सम्बन्धी पनि रहेको छ। आखिर जीबी राईलाई रुकाउने को रहेछ त, काङ्ग्रेसका कुन कुन नेता रहेछन्, त्यसबारे पनि आजको समाचारमा सम्प्रेषण गर्न गइरहेका छौँ। भने संवैधानिक परिषद काङ्ग्रेसको प्रतिनिधित्व नभएको भन्दै आफूमाथि आरोप लागेको भन्ने विषयमा पनि आजको कार्यक्रममा हामीले तपाईँहरूलाई जानकारी दिनेछौँ। कृपया समाचार निकै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म साथ दिनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। रासपा कार्यालयमा धरना दिँदै भने शिक्षक नेताले भने रमिता देखाइयो भन्ने जवाब आएको छ। यसको समय हामीले जवाब दिनेछौँ। नेपाल शिक्षक महासंघले राष्ट्रिय स्वतन्त्र पार्टी रासपा कार्यालय वनस्थलीमा धरना दिएको छ। आन्दोलनरत महासंघले पहिलो चरणको आन्दोलनको कार्यक्रम अन्तर्गत राजनीतिक दलका कार्यालयमा धरना दिने क्रममा मंगलबार रासपाको पार्टी कार्यालयमा धरना दिएको हो। शिक्षक विधेयक सच्याउन माग राख्दै महासंघले विभिन्न राजनीतिक दलका पार्टी कार्यालयहरूमा धरना दिँदै आइरहेको छ। धरनामा महासंघहरूका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले धेरैले महासंघको रमिता देखाएको भनेर प्रतिक्रिया दिएकोमा आपत्ति समेत जनाएका छन्। रमिता देखाउने सोचबाट भन्दा पनि विद्यालय शिक्षाको उन्नतिका लागि महाअभियानमा लागेका र जुटेकाहरूलाई साथ समेत गर्नुपर्ने उनको भनाइ छ। विधेयकलाई उल्टो बाटो हिँडाएको कारण यसलाई सुल्टो बाटो हिँडाउन आफूहरूले माग गरेको समेत बताएका छन्। उनले विधेयकहरूलाई उल्टो बाटो हिँडाइरहेको छ, यसलाई सुल्टो बाटो हिँडाउनु पर्ने समेत माग रहेको उनीहरूको भनाइ छ। चैत वैशाखको आन्दोलनलाई पनि मानिसले रमिता भनेका थिए, तर यो केवल लोकतन्त्रमा मात्र सीमित रह्यो। आफूलाई लागेको बोल्न पाइन्छ, तर रमिता देखाउने सुविधा हामीलाई छैन। विद्यालय शिक्षाको उन्नतिका लागि भोलिको गुणस्तर विद्यालय शिक्षाका लागि एउटा अभियान सुरु गरेका हौँ। यसअघि काङ्ग्रेस, एमाले, माओवादी, नेकपा एकीकृत र यसै गरी अहिले धरना दिएको राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि धरना दिइरहेका छन्। भने राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले पनि आश्वासन दिएका छन्, आफूले गर्ने ठाउँबाट पहल गर्ने बताइरहेका छन्। लेखजनले भने दुईवटा विवाह गरेको हुँ, तर एउटा सम्बन्ध विच्छेद भइसकेको छ। यति बेला रूपन्देही 3 को उपनिर्वाचनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेद्वार बनाएका लेखराज थापाले दुईवटा विवाह गरेको स्वीकार गरेका छन्। उम्मेद्वार छनौट भए लगतै थापामाथि बहुविवाहको आरोप समेत लागेको थियो। आलोचनापछि थापाले मंगलबार सामाजिक सञ्जालमा लामो स्ट्याटस लेख्दै थापाले आफूमाथि प्रश्न गर्नेहरूलाई आफ्नो परिवारको जीवन र गैर कानुनी भएको समय सम्पूर्ण बताइरहेका छन्। साथै उनले दुईवटा विवाह गरेको स्वीकार गर्दै एउटा विवाह कानुनी रूपमै सम्बन्ध विच्छेद गरेको प्रमाण समेत सार्वजनिक गरेका छन्। परिस्थितिका कारण मैले जीवनमा दुई पटक विवाह गरेको हुँ। यो कुरा सत्य हो, यो सत्य नै हो। एकजना श्रीमतीसँगको सम्बन्ध विच्छेद पनि भएको हो, थापाले भनेका छन्। तर त्यो भन्दा ठूलो सत्य सम्बन्ध विच्छेद भएकी मेरी श्रीमतीसँगको मेरो सन्तान हो, जसको म उसको बुबा समेत हो। उनले भनेका छन्, साझा अभिभावकहरूको जिम्मेवारीको निर्वाह समेत गरिरहेको छु र गर्नुपर्दछ भन्ने प्रतिबद्धता राखेको छु र उल्लेख गरेको छु। एउटा कालखण्डमा जीवन बिताउने बाचा गरेका सम्बन्धहरू कुनै कारणले टुट्दै गर्दा त्यो पछाडिको सम्बन्ध तितो हुनुपर्छ भन्ने मलाई लाग्दैन। सम्बन्ध विच्छेद भए पनि बच्चाको भविष्य सुरक्षा बनाउन आमा बुबाको सौन्दर्यतापूर्ण सम्बन्ध हुनुपर्दछ। त्यसैले हामीले सम्बन्ध विच्छेद गरे पनि बच्चाको लागि दुवैजनाले हेरिरहेका छौँ। हामी कानुनी रूपबाट सम्बन्ध विच्छेद गरेका हौँ। थापाले आफ्नो निजी जीवनमाथि आएका प्रश्नहरूलाई व्यक्तिगत नभई पार्टीमाथि भएको नियोजित आक्रमणको रूपमा समेत व्याख्या गरेका छन्। आफूमाथि आक्रमण भएको हो भन्ने लाग्दैन, लेखराज भन्छन्। यो सबै सम्पूर्ण हेर्ने हो भने राष्ट्रिय स्वतन्त्रमाथि लागेको आक्षेप समेत बताएका छन्। न्युरो चिकित्सकको रूपमा 14 वर्ष पेसागत रूपमा यात्रापछि राजनीतिमा प्रवेश गरेका थापाले आफू देशको रूपान्तरीकरणमा परिवर्तनका लागि लागेको बताएका छन्। म एक नेता बन्न होइन, देश बदल्ने अभिभावकको यात्रा बन्न चाहन्छु र त्यही यात्राको दौरानमा राष्ट्रिय स्वतन्त्र पार्टी रोजेर हिँडेको हो। उनले आफ्नो निजी जीवनको यो आरम्भको पार्टीलाई जानकारी दिएको भन्दै पार्टी नेतृत्वले लिएको कानुनी परामर्श समेतलाई उम्मेद्वार छनौट प्रक्रियामा संलग्न गरिएको प्रश्न पारेका छन्। यस्तो छ उनको भनाई। रूपन्देही 3 मा 96 वर्षीय मेरी बुढी आमा बस्नुहुन्छ। पहिलो फ्लाइट लिएर आमालाई आफू उम्मेद्वार भएको खुसी बाँडेर आशीर्वाद लिने मन थियो। सोचेको थिएँ एउटा चिकित्सकका रूपमा मैले गर्न खोजेका सकारात्मक कुराहरू हेडलाइन बन्छ होला, तर म आमालाई त्यही कुरा देखाएर राजनीति अब सङ्लो हुन्छ है, परिवर्तनको छनक हजुरको आफ्नै पालामा देख्नुहुन्छ है भनेर विश्वास दिलाउन चाहन्थे। तर खैर केही छैन, खैर जिन्दगी सोचे जस्तो कहाँ हुन्छ र। मलाई आशीर्वाद दिन भैरवा मेरी आमा मलाई कुर्दै गर्दा म काठमाडौँमा मेरो निजी जीवनमाथि प्रश्न गर्नेहरूलाई उत्तर दिँदैछु। प्रश्न गर्ने सबैजनालाई हेक्का होस्, मेरो पारिवारिक जीवन र गैर कानुनी छ र समस्यापूर्ण छ। म व्यक्ति लेखजङ थापा विरुद्ध आक्रमण भएको भए सायद म जवाब पनि निर्धक्क दिन्थे होला, तर मैले बुझेको छु यो आक्रमण म माथि होइन, यो व्यथिति र विसङ्गठित रूपमा रमाउनेबाट समाजलाई कञ्चन बनाउन खोज्ने सुदृष्टिकोणहरू र राजनीतिमा धमिलो पार्न खोज्नेहरूले राष्ट्रिय स्वतन्त्र माथि लगाएको आरोप सुनियोजित तरिकाले आक्रमण गरिएको समेत उनले बताएका छन्। आदरणीय आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू, एउटा व्यक्तिको जीवन परिस्थिति जान्ने धेरै कुराहरू हुन्छन्। व्यक्तिको नियत के कुरामा भर पर्छ भन्ने मेरो यस्ता कुराहरूलाई लुकाउन वा पारदर्शिता भएर सम्बन्धितमा लैजान चाहन्न। परिस्थितिका कारण मैले जीवनमा दुईटा विवाह गरेको हुँ, त्यो सत्य कुरा हो, त्यही नै सत्य हो। मेरो एकजना श्रीमतीसँग सम्बन्ध विच्छेद हो, तर त्यो भन्दा ठुलो सत्य विच्छेद भएकी मेरी श्रीमतीसँगको मेरो सन्तान उसको बुबा समेत म हुँ। एमाले नेताद्वारा युवकमाथि निर्घात कुटपिट, पीडकलाई राजनीतिक संरक्षण दिएको आरोप लागेको छ। नेकपा एमाले सुनसरीका जिल्ला कमिटी सदस्य महेश चौधरी सहित एक समूहले इटहरी उपमहानगरपालिका 7 का 24 वर्षीय युवा जसको नाम राज कटुवालको हात खुट्टा भाँचिने गरी निर्घात कुटपिट गरेको पाइएको छ। भदौ 7 गते राति इटहरी 7 बजारमा चौराहीले कटुवाललाई मरसडर सुन्ने गरी कुटेका छन्। इलाका प्रहरी कार्यालय इटहरीले 5 दिनपछि मात्रै पीडक परिवारको जाहेरी दर्ता गरेको छ। तर एमाले नेता चौधरीलाई जिल्लादेखि प्रदेश तहका नेताहरूको रहेको प्रहरीले अझै पक्राउ गर्न नसकेको भन्दै विरोध जनाएको छ। पीडित परिवारका अनुसार 35 वर्षीय चौधरी र उनका साथी 29 वर्षीय शिव चौधरी सहित 10 देखि 15 जनाले हतियारधारी समूह कटुवालको घरमा घुसेको थियो र राजबाबु र टेकबहादुर कटुवालका अनुसार सुरुमा महेश एक्लै कटुवालको घर पुगेका थिए। गाउँकै निच जान्नेको व्यक्ति भएको राजकी आमा सीताले ढोका खोलिदिएकी थिइन्, तर ढोका खुल्न साथ महेश र शिव सहितका अन्य व्यक्तिहरू भित्र पसी राजमाथि रडले अन्धधुन्ध कुटेको प्रहार भएको र हात खुट्टा भाँचिएको छ। यो अप्रत्याशित र क्षुद्र आक्रमणले गर्दा राजलाई गम्भीर घाइते बनाइयो। छोरामाथि भएको बर्बर आक्रमण देखेपछि सीता श्रीमतीले गुहार माग्दै चिच्याइन्। उनीहरूको आवाज सुनेर घरका अन्य सदस्यहरू आउन थालेपछि आक्रमणकारीहरू तत्काल घटनास्थलबाट फरार भएका थिए। तर यति बेला उनलाई राजनीतिक संरक्षण गरिएको छ। उनी जो नेताले कुटे र घरभित्र पसेर रडै रडले हानेर हात खुट्टा भाँच्दिए, बिहोस बनाएर छोडे, तर त्यस्तो मान्छेले यति बेला नेकपा एमाले शक्ति र सत्ताको भरमै बचाएर हिँडिरहेको छ, अर्थात् काप्की च्यापिरहेको छ। यदि होइन भने त्यस्तो मान्छेलाई पक्रेर किन अहिलेसम्म पक्रन सकेन र किन उसले कारबाही गर्न सकेन, यो कुरा पनि प्रश्न आएको छ। नसक्नुको कारण यही देखिएको छ कि यति बेला बडो लज्जात्मक देखिएको छ। लज्जात्मक यतिसम्म देखिएको छ कि उनका नेताहरूले आएर मान्छे कुट्दा समेत एउटा जिल्ला सदस्यले आएर मान्छे कुटेर रडै रडले हान्न मृत्युको मुखमा पुगाउँदा समेत यो नेकपा एमालेको सरकारले अहिलेसम्म कारबाही गर्न सकेको छैन। तसर्थ हाम्रो देशको सरकार यसो हेर्ने हो भने कुनै पनि हालतमा सक्षम देख्न सकिँदैन। जसरी पनि पीडकले आफ्नो न्याय पाउनु पर्दछ। माओवादीभित्र अहिलेको अन्तरसङ्घर्ष कति आवश्यक त? आउनुहोस् यसबारे पनि केही चर्चा गरौँ। अहिलेको अवस्था यस्तो देखिन्छ कि देशका मुख्य पार्टीहरूभित्रै यति बेला किचलो फैलिँदै गएको छ, अन्तरसङ्घर्ष चलिरहेको छ। चाहे सत्ताको नेतृत्वकर्ता एमाले होस् वा सत्ता सहयात्री काङ्ग्रेस होस् वा प्रमुख प्रतिपक्ष माओवादी केन्द्र होस् वा माओवादी केन्द्रभित्रको अन्तरसङ्घर्ष होस्, एकदम पेचिलो बन्दै गएको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र उपमहासचिव जनार्दन शर्मा बीचको अन्तरसङ्घर्षले पार्टीमा एक खालको हलचल नै पैदा गरिसकेको छ। हुन त माओवादी केन्द्र जनयुद्ध समयमा पनि निकै ठुलो अन्तरसङ्घर्ष गरिरहेको थियो। त्यही अन्तरसङ्घर्षको कारण बीचैबीचमा अहिले यहाँसम्म आइपुगेको छ। तर पनि यति बेला अहिलेसम्म उनको अन्तरसङ्घर्ष रोकिएको छैन। यसमा कतिपय आन्तरिक, कतिपय वैचारिक र कतिपय कहिले काहीँ त व्यक्तिगत मनोमारीको प्रवृत्ति पनि चलेको देख्न सकिन्छ। सेप्टेम्बर काण्डपछि यति बेला नेकपा एकता केन्द्रको नेतृत्वमा आएका प्रचण्ड 26 वर्षदेखि यही पार्टी हाल नेकपा माओवादी केन्द्रको निरन्तर नेतृत्वमा छन्। उनको बीचमा पार्टीभित्र ठूला ठूला शक्ति सङ्घर्ष भए। मोहन वैद्य किरण, डाक्टर बाबुराम भट्टराई, नेत्रविक्रम चन्द्र विवलक, मातृका यादव, प्रभु शाह, लोकेन्द्र विष्ट लगायत नेताहरूले पार्टीभित्र वैचारिक सङ्घर्ष गरे। उनीहरू मुख्यतः वैचारिक कुरा नमिलेकै कारण पार्टीबाट अलग समेत भएका छन्। नेपालले समयकालीन हेर्ने हो भने राजनीतिलाई माओवादी आन्दोलनबाट अलग राखेर हेर्न सकिँदैन। 2052 सालमा सुरु भएर 10 वर्ष चलेको जनयुद्धले देशलाई राजनीतिको नयाँ मोडमा धकेलेको कुरा दुई मत कसैलाई पनि देखिँदैन। तर 2062-63 सालको जनयुद्ध र जनआन्दोलनबाट निर्माण गर्दै यति बेला आएको माओवादी मूलधारको राजनीतिमा प्रवेश गर्यो। राजतन्त्रको अन्त्य गर्ने, गणतन्त्र स्थापना, सङ्घीयताको स्वीकृत र समाजसेवी लोकतन्त्रको प्रारम्भ, यी सबै परिवर्तनका मूल माओवादीको आन्दोलनको भूमिका रहेको थियो। दशौं दशकदेखि आएको पन्छाइएका वर्गीय, जातीय, लैङ्गिक र क्षेत्रीय सवाललाई पनि राष्ट्रिय एजेन्डा बनाउन सफल हुनु यसकारण माओवादी पनि इतिहासमा उपलब्ध हो। तर पनि अबको बाटो आत्मसमीक्षा र पुनर्विचारकै हो। आन्तरिक लोकतन्त्रलाई संस्थागत गर्दै सङ्गठन, बहस, प्रतिस्पर्धा र जवाबदेहिताको संस्कृतिलाई स्थापना गर्नु जरुरी देखिएको छ। प्रचण्डपछि नेतृत्व पुस्तान्तरणलाई आत्मसात गर्दै नयाँ पुस्तालाई अगाडि ल्याउन सके मात्र आन्दोलनको भविष्य सुरक्षित हुन्छ। तर पछिल्लो पदले मात्र हेर्ने हो भने माओवादीले निर्णय गरेका मूल्य मान्यता र संस्थागत गर्ने काम सुधार छ, सङ्घीयताको अभ्यासमै सीमित छ र समावेशिता र लोकतान्त्रिक व्यवहारमा पनि अझै पूर्ण कार्यान्वयन गर्न सकिरहेको छैन। महिला, दलित र सीमान्त समुदायका आवाज, संविधान र अभिव्यक्तिहरूलाई पनि व्यावहारिक जीवनमा समान अवसर समान पाउन अझै सङ्घर्ष गर्नुपर्नेछ। यसैले माओवादी आन्दोलनले ल्याएका अवसरका चुनौतीहरू अझै पनि बाँकी छन्। तर माओवादीभित्र भने अन्दर सङ्घर्ष अहिलेसम्म रोकिएको छैन। माओवादी फुट्दा फुट्दा टुट्दा टुट्दा 15 टुक्रा भइसकेको छ। तर पनि माओवादी यति बेला 15 टुक्रा हुँदा पनि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अन्तरभित्र हेर्ने हो भने उनको आत्मबल डगमगाएको छैन। तर पार्टी भने तेस्रो स्थान भइसकेको छ। यस्तै हो भने अब आउने 84 को चुनावमा अब के हुने हो? माओवादी पत्ता साप्ता हुने होइन वा माओवादी रेशम चौधरीको जस्तै 2-4 मत भएको पार्टी हुने हो, त्यो भने हेर्न बाँकी छ। त्यसै त्यस बेलासम्म के गर्ला त अब भन्ने कुरामा पनि माओवादीको निकै चाख लाग्दो विषय बन्न पुगेको छ। प्रधानमन्त्रीको भारत भ्रमणको मुखैमा नेपाली प्लाइवुड निर्यातमा भारतले अवरोध गर्दै आएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणको मुखमै भारतीय पक्षले नेपाली प्लाइवुडको निर्यातमा रोक लगाएको छ। नेपालमा उत्पादित प्लाइवुडको मुख्य बजार भारत नै हो। 2 वर्ष अघि पनि यसै गरी रोकिएको प्लाइवुडको निर्यात यसपटक 2 सातादेखि ठप्प भएको छ। प्रधानमन्त्री ओली भदौ 31 मा भारत भ्रमणमा जाँदैछन्। प्रधानमन्त्रीको भ्रमणको ठिक अघि भारतीय पक्षले नेपालको मुख्य निर्यात जन्य औद्योगिक उत्पादनमा रोक लगाएको हो। नेपालबाट प्लाइवुड बोकेर भारततिर गएका ट्रकहरू 2 सातादेखि भारतीय भन्सार नाकाहरूमा रोकिएका छन्। झापाका प्लाइवुड उद्योगी खेमराज परसाईले न्युज नेपाल टिभीसँग भने, विराटनगर पारीको जोगबानी भन्सार र काँकडभित्ता पारीको पानी ट्याङ्की स्थिति रानीगञ्ज भन्सारमा।
ट्रकहरू रोकिएका छन्। नेपाल प्लाइवुड एसोसिएसनका केन्द्रीय सदस्य तथा मेची उद्योग वाणिज्य सङ्घका अध्यक्ष समेत रहेका उद्योगी प्रसाईका अनुसार भारतीय पक्षले आइसिईका प्रमाणपत्रहरूको अवधि सकिएको भन्दै प्लाइवुडमा रोक लगाएको छ। गुणस्तरीय मान्यता प्रमाणपत्र प्रदान गर्ने निकाय ब्युरो अफ इन्डियन र सिटिभिटी बीआरसीबाट पनि जानकारी गर्ने आइसकेमा पनि प्रमाणपत्रहरूको अवधि सकिएको भनेर अवरोध भइरहेको छ। प्रसाईले भने यस्तो अवरोधले नेपालको प्रमुख निर्यात रूपमा आएको वस्तु प्लाइवुड उद्योगहरूको फेरि मर्कामा पर्ने रहेको देखिएको छ। प्लाइवुड एसोसिएसनका अनुसार नेपालभरि अहिले 90 हाराहारी प्लाइवुड उद्योग छन् र त्यसमध्ये 66 भन्दा बढी उद्योगहरू कोशी प्रदेशमा मात्रै छन्। तीमध्ये आइसिई प्रमाणपत्र जम्मा 9वटा उद्योगले मात्र पाएका छन्। एसोसिएसनले भनेको छ त्यो वर्ष पनि दिनैका लागि हो, तर पनि अहिलेसम्म गर्न सकिरहेको छैन। भारतले किन यस्तो काम गरिरहन्छ निकै गम्भीरका साथ सोच्नुपर्ने अवस्था आएको छ। उसलाई जे मर्जी लाग्यो त्यही गरिरहेको छ, जस्तो मर्जी लाग्यो त्यस्तै गर्दै आएको छ। तर यस्तो देखेर पनि किन नेपालका प्रधानमन्त्रीले भारतसँग केही बोल्न सकिरहेका छैनन्, अर्थात् नेपाली राजनीतिका नेताहरूले किन बोल्न सकिरहेका छैनन्, यसबारेमा पनि हामीले तपाईहरूलाई अपडेट दिनेछौँ। पुटिन, सी र मोदी बीच भिडियोमा देखिएको शास्तिमा मुस्कानले अमेरिकामा तरङ्ग आएको छ। थियान्जिनमा आयोजित साङ्घाई कोअपरेसन अर्गनाइजेसन SCO शिखर सम्मेलनमा चीन, रुस र भारत नेताहरू बीच एकताको शक्तिशाली प्रदर्शन देखिएको छ। यस कार्यक्रमको उद्देश्य प्रष्ट थियो, अमेरिका लगायत पश्चिमा राष्ट्रहरूलाई चुनौती दिन तीन प्रमुख शक्तिशालीहरू जुट्नु पश्चिमाहरूलाई भारी पर्नेछ। यसबारे न्युयोर्क टाइम्स लगायतका अमेरिकी मिडियाले पनि समाचार प्रकाशन गरेका छन्। अमेरिकी मिडियाले समेत यसलाई महत्त्व दिएर प्रसारण गर्नु र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारतबारे फेरि सामाजिक सञ्जालमा पोस्ट गर्नुले तीन देशका नेताहरूको उद्देश्य पूरा भएको देखिन थालेको छ। शिखर सम्मेलनमा चिनिया राष्ट्रपति सी जिनपिङ, रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीचको सौहार्दपूर्ण सम्बन्धले महत्त्व छाएको छ। सो सम्मेलनको एउटा भिडियोको सुरुवात मोदी पुटिन हात समाएर अन्य विश्वका नेताहरू ठूला ठूला भनिएका हलभित्र गफ गर्दै बसेको देख्दा उनीहरू सिधै सी कहाँ गएर हात मिलाउँछन्, तर नजिकै घेरा बनाउँछन्। दोभाषेहरू समूह सामेल हुनु अघि उनीहरूको बीच केही शब्दहरू आदान प्रदान हुन्छ। पुटिन खुलेर मुस्कुराउँछन् तर मोदी ठूलो स्वरमा हाँस्छन्। एक समयमा मोदीले दुवै नेतासँग हात जोडेका छन् र ती नेताहरू हाँसिरहेका र हात मिलाइरहेका भिडियो र तस्बिरहरू व्यापक रूपमा फैलियो। विश्लेषकहरूका अनुसार त्यो ध्यानपूर्वक गरिएको छ। प्रदर्शनहरूले दोहोऱ्याएर हेरिरहेका छन्, अब के हुने हो त विश्व व्यापारमा? चीन र रुसहरूका लागि यसले वैकल्पिक भू-राजनीतिक गुटको नेताको रूपमा उनीहरूको बढ्दो सङ्गठनलाई जोड दिएको छ। भारतका लागि यो अमेरिकालाई एक सङ्केत पनि दियो। यदि ट्रम्पको व्यापार नीतिले भारतलाई निरन्तर प्रहार गर्छ भन्ने भारतसँग अन्य विकल्प पनि छन्। शिखर सम्मेलनको संयुक्त विज्ञप्तिले साझा स्वार्थसँगको स्पष्ट पङ्क्ति विविधता पनि प्रष्ट पारेको छ। इरान समेत सदस्य रहेको समूहले इरानलाई पनि समावेश गरेको छ। अमेरिकाले इरान विरुद्ध गरेको सैन्य आक्रमणको कडा निन्दा गर्यो, तर त्यसले रुसले युक्रेनसँग छोडेको युद्धको बारेमा पनि उल्लेख गरिएको छ। आफ्नो उद्घाटन भाषणमा सीले अमेरिकालाई प्रत्यक्ष रूपमा कटाक्ष गर्दै सीईओ सदस्यहरूलाई शीत युद्धको मानसिकता, गुटबन्दी र धम्कीलाई स्वीकार गर्न आग्रह गरेका छन्। उनले अमेरिकाको बढ्दो स्थिति र नीतिकरणको कारण खाली भएको ठाउँ भर्न चीनलाई एक स्थिर विश्व नेताको रूपमा प्रस्तुत गरेका छन्। पुटिनले आफ्नो सम्बोधनमा युक्रेन द्वन्द्वले सन्दर्भमा ट्रम्पसँग भर्खरै भएको शिखर सम्मेलनको प्रशंसा गरे। उनले रुसको कूटनीतिक हिसाब किताबमा चीनले केन्द्रीय भूमिकालाई जोड दिएको देखियो। त्यो मोदीले भारतसँग देशहरूको विश्व मामिलामा ठूलो भूमिका खेल्नुपर्ने बहुपक्षीय र समाजसेवी विश्व व्यवस्थालाई पनि बढाउन कुरा गरेका छन्। भारतका लागि यो शिखर सम्मेलन उसको विदेश नीति अचानक आएको परिवर्तनको प्रतीक पनि बन्यो। परामर्शगत रूपमा भारतले अमेरिकाको सम्बन्धलाई खतरामा नपार्नका लागि चीन र रुससँग यस्तो खुला रूपमा न्यायपन देखाउनबाट जोगिने प्रयास गर्थ्यो। यद्यपि रुसी तेल खरिद गरिरहेकोमा भारतलाई दण्डित गर्दै ट्रम्पले प्रशासनले हालै भारतीय सामानहरूमा 25% थप भन्सार लगाएपछि भारतलाई त्यो सन्तुलन कायम राख्ने जरुरी नभएको देखिन्छ। सुन चाँदीको मूल्यमा आज पनि नयाँ रेकर्ड बनेको छ। दिन प्रतिदिन नयाँ रेकर्ड बन्दै आएको छ। नेपाली बजारमा आज मंगलबार सुनको मूल्यको पुनः नयाँ रेकर्ड बनाएको छ। सुन 2,05,900 रुपियाँमा कारोबार भएको छ। सोमबार सुन 2,04,300 रुपियाँमा कारोबार भएर नयाँ रेकर्ड काम राखेको थियो। सोमबारको तुलनामा आज प्रति तोला 600 रुपियाँले बढेको छ। आइतबारदेखि नै सुनको मूल्यले नयाँ रेकर्डहरू बनाउँदै आएको छ। आइतबार सुन 2,03,600 रुपियाँमा कारोबार भएको थियो। चाँदीको मूल्य पनि नयाँ रेकर्ड बनाएको छ। चाँदी प्रति तोला 15 रुपियाँले बढेको छ। चाँदी प्रति तोला 2,885 रुपियाँ कारोबार भइरहेको महासंघले जनाएको छ। सोमबार चाँदी प्रति तोला 2,470 रुपियाँमा कारोबार भएको थियो। चाँदीको मूल्य सोमबार रेकर्ड आज तोडेको छ। आजदेखि दशैंका लागि अनलाइनबाट खसी बोका बुकिङ गर्न सकिने व्यवस्था रहेको छ। दशैंका लागि आजदेखि अनलाइनबाटै खसी बोका बुकिङ गर्न सकिने भएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले दशैंमा खसी बोका तथा च्याङ्रा अनलाइनबाटै बुकिङ गर्न सकिने व्यवस्था गरेको छ। खास गरी खाद्य व्यवस्था तथा व्यापार कम्पनी खरिद विभाग प्रमुख अन्तराज पौडेलले दशैंका लागि लक्षित गरेर बुकिङ प्रणाली बनाएको जानकारी दिएका छन्। हाम्रो अनलाइनमा गएर खसी बोका वा च्याङ्रा के बुकिङ गर्नुपर्ने हो क्लिक गरेर 4000 रुपियाँ तिरेर बुकिङ गर्न सकिनेछ। उनले भनेका छन्, त्यहाँ एउटा कोड नम्बर आउँछ, त्यही नम्बर लिएर आएर हिसाब मिलाएर बुकिङ गरेको खसी बोका च्याङ्रा लैजान सकिनेछ। च्याङ्राको भने 5000 तिर्नु पर्नेछ। खल्ती वा ई सेवा एपबाट पैसा तिर्न सकिनेछ। अनलाइनमा आएको बुकिङ अनुसार खाद्यको खसीकोमा र च्याङ्राकोमा पनि यस्तै जानकारी भएको छ। अहिले नै मूल्य भने तय नहुने पौडेलले बताएका छन्, तर मूल्यमा अघिल्लो वर्षभन्दा धेरै फरक पर्दैन उनले बताएका छन्। एकजनाले 5 देखि 10 वटासम्म बुकिङ गर्न सकिने व्यवस्था राखिएको छ। आफूले बुकिङ गरेको खसी बोका वा च्याङ्रा कुन दिन लिने भनेर आउने भन्ने कुरा अनलाइनमै उल्लेख गर्नुपर्ने समेत पौडेलले न्युज नेपाल टिभीलाई जानकारी दिएका छन्। डाक्टर गोविन्द केसीले अनसन तोडेका छन्। चिकित्सक शिक्षा सुधार लगायतका मागहरू राखेर अनसन बसेको वरिष्ठ चिकित्सक डाक्टर गोविन्द केसीले अनसन तोडेका छन्। केसीले आइतबारदेखि कैलालीको गेटामा सञ्चालन हुने भनिएको दशरथ चन्द्र स्वास्थ्य विज्ञान विश्वविद्यालयमा अनसन बसेका थिए। केसीले मंगलबार दिउँसो कञ्चनपुरमा 52 वर्षीय प्रीतिमा चौधरीको हातबाट जुस पिएर अनलाइन तोडिसकेका छन्। अनसन तोडेपछि उनले केसी लामो समयदेखि नेपालको चिकित्सा शिक्षा सुधारको माग राख्दै अनसन बस्दै आइरहेका व्यक्ति पनि हुन्। उनले पछिल्लो समयमा गेटामा भने 3 दिनको अवधिमा तोकेको थिए भने 23औं अनसनको थालनी समेत गरेका थिए। केसी शरीरमा ग्लुकोजको मात्रा तीव्र गतिमा घट्न थालेको थियो। मंगलबार बिहान 6 बजे 37 वर्षको ग्लुकोज मात्राले 11 बजे 37मा झरेको थियो। डाक्टर केसीले प्रधानमन्त्री केपी शर्मा ओली र चिकित्सा शिक्षा आयोगले गलत ढङ्गले निजी मेडिकल कलेजहरूलाई विद्यार्थी सिट वृद्धि गर्न दिएको कारणले गर्दा उनीहरू अनसन बसेको बताएका छन्। मोटरसाइकल दुर्घटनामा परी हराएका दुई युवक मृत भेटिएका छन्। यति बेला रसुवा जिल्लाको गोसाईकुण्ड गाउँपालिका 6 सोले स्थित खोलामा मोटरसाइकल दुर्घटना भई हराएका दुईजनाको शव फेला परेको छ। फेला परेको दुवै शव यति बेला रेस्क्यु विधिबाट निकालिएको सशस्त्र प्रहरी बलका सहप्रवक्ता डीएसपी शैलेन्द्र थापाले बताएका छन्। भदौ 15 गते आइतबार रसुवाको गोसाईकुण्ड गाउँपालिका 6 ठाडे बस्ने 24 वर्षीय सुदीप घले र 23 वर्षीय दावा टेम्पुङ तामाङ AAA 3817 नम्बरको मोटरसाइकलमा धुल्चेतर्फ गएको त्यसै दिन बेपत्ता भएका थिए। उनीहरू सम्पर्कमा नआएपछि नजिकको आफन्तले खोजी कार्यको लागि भदौ 17 गते बिहान जिल्ला प्रहरी कार्यालय रसुवामा निवेदन दिएका थिए। निवेदन प्राप्त भएपछि नेपाली सेना श्रीनाथगढ धुल्चे स्थित चेकवाइटमा पनि जडान भएको सीसीटीभी फुटेजमा सोही दिनको राति करिब 10 बजेको समयमा धुल्चेबाट ठाडेतर्फ मोटरसाइकलमा गएको देखिएको थियो। सीसीटीभी फुटेजकै आधारमा उनीहरूको खोजी कार्यको लागि नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपाल नम्बर 20 गुण सरसुवाबाट सशस्त्र प्रहरी नायक निरीक्षक मोहन।